र जसले मलाई छोड्या उसको कारणले छु कि म यहाँ,
बिछोडले यहाँ पुऱ्याएको हो।
त्यही भनौँ होइन, म त्यही नै भयो मलाई त।
एकचोटि धन्यवाद दिनु न।
म त अलवेज धन्यवाद दिन्छु मलाई, म कहिले पनि उपर नेगेटिभ अलवेज।
यदि त्यो प्रेम अहिले पनि भएको भए चाहिँ के हुन्थ्यो फेरि?
म अहिले कतार हुन्थ्यो कि साउदी, कसैलाई फर्काउँदा फर्काउँदा नआएपछि हार खाएर तेरो पत्थरको मुटु रहेछ भनेको।
दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो।
त्यो माया हुँदा हुँदा पनि पैसा नै हो क्या सबभन्दा ठुलो कुरा चाहिँ।
के हो तपाईँको लागि, धन ठुलो कि मन ठुलो?
के भन्ने होला हौ दाइ?
धनै धनै भन बहिनी हो।
के भन्छ जीवनले?
केटीको लागि चुरा पोते किनिदिनलाई, उसलाई राम्रो सिँगार किनिदिनको लागि चाहिँ गरेको हुन्छ। लास्टमा चाहिँ यही थियो बहिनी
त्यस्तै थियो भन्नु नमिल्ने।
केही पनि नभने पनि बहिनी त्यो अब टेक्न खाऊ है, 2 दिन भइसकेको छ, 3 दिनमा फेरि यस्तो गरिदिएको बल्ल एक्टिङ त फन्नी फिन्नी नै आयो।
भन्नु न।
त्यसपछि त
त्यस्तो नभन्नु दाइ। मायाले मोहनी लायो, रूपैले कटकै मन खायो, रूपैले कटकै मन खायो।
कामै गर्छु भनेर भेट भएको होइन, यति क्याजुअली भेट भएको थियौँ सबैजना।
ए हजुर हजुर। र हिजोका दिनमा खाडीमा, अहिले चिल्लो गाडीमा हुनुहुन्छ। जीवन यसरी फेरियो कि नसोचेको हुँदो रहेछ भन्ने कुरा यहाँबाट नै बुझिन्छ।
300-400 हुने बित्तिकै फुटालिहाल्ने, झन् त्यस्तो बच्चा बेला चाहिँ भएन।
त्यस्तो भएन है। जस्तो धेरै चाहिँ कतिसम्म सङ्कलन गर्नुभयो बुड्कीमा?
एकचोटि मैले 300-400 गरेँ, एकचोटि।
आज हामीसँग निकै चर्चित गायिका हुनुहुन्छ, the voice of Nepal season 7 को विनर हुनुहुन्छ नितु थापा मगर, र साथमा निकै चर्चित मोडल हुनुहुन्छ। मोडल मात्र होइन, शब्द सङ्गीत पनि गर्नुहुन्छ, शब्दहरू लेख्नुहुन्छ, निकै चर्चित व्यक्ति हुनुहुन्छ दुवैजना। आज उहाँहरूको निकै मिठो गीत पनि रिलिज भएको छ, आज बजारमा आएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाईका साथमा स्वागत छ मिडियामा।
धन्यवाद।
धन्यवाद हजुरलाई।
मायाले मोहनी लायो, रूपैले कटक्के मन खायो, आज यो गीत आएको छ। समग्रमा यो गीत रिलिज भइरहँदा चाहिँ यहाँहरूको सहकार्य कसरी जुट्यो? हामी नितुबाट सुरु गर्छौँ, कसरी दुवैजनाको सहकार्य भएको?
मैले यो गीत गर्दा चाहिँ सुरुमा चाहिँ हाम्रो सागर दाईलाई सम्झेको थिएँ, अनि यही ठाउँमा भेट्दाखेरि ठ्याक्कै हामी संजोगले भेट भयो, अनि यसो कुरा गर्दा गर्दै गर्दा गर्दै अनि आफै नाच्ने भएँ, अनि मोडल पनि सँगै भएपछि
कामै गर्छु भनेर भेट भएको होइन, यति क्याजुअली भेट भएको थियौँ सबैजना।
ए हजुर हजुर।
अनि हामी चाहिँ अलरेडी पहिले बसिरहेको थियौँ। अनि सागरजीले एउटा गीत कम्पोज गर्नुभएको थियो, यो गीत कस्तो छ सुन्नुहोस् त भनेर सुनाउँदा चाहिँ अनि नितुलाई चाहिँ त्यो गीत, हाम्रो नितालाई चाहिँ एकदम मन परेछ गीत चाहिँ, यो गीत गरौँ न दाइ भनेर भनेपछि अनि सागरले साँच्चै गर्छौ त बहिनी? अँ गर्छु दाइ भनेर, ल गर त ल भनेर सागर सरले हाम्रो लाफाले उहाँलाई गीत ल गर्नु भनेर दिनुभयो। अनि गीत गरेको उत्तिकै 2-3 दिनमै अडियो झ्यामझ्याम रेडी भएर अनि चौथो पाँचौँ दिनमा हामीहरू त डाइरेक्ट भुजुङ गाउँ गएर सुटिङ गरेर लगभग लगभग 10 दिनभित्रमा यो गीत रिलिज आउट भइसक्यो।
हजुरले चाहिँ हाम्रो निताजीलाई चाहिँ कतिको नोटिस गर्नुभएको थियो? हुन त अब उहाँ एउटा विनर हुनुहुन्छ, तर पनि यहाँहरूको त्यसरी भेटबाट गीतमा सहकार्य भयो, कतिको नोटिस गर्नुभएको गायिका हो तपाईँले उहाँलाई?
मैले देखि नै रहन्थेँ द भोइसमा पनि, त्योभन्दा अगाडि पनि देख्थेँ मैले बहिनीलाई, भोइसमा मात्रै होइन कि भोइसमा आइसके त अटोमेटिकली देख्ने कुरा भइ नै हाल्यो। त्योभन्दा अगाडि नै मैले भेट भइरहेको हुन्थ्यो, चिनिरहेको हुन्थेँ।
भेट भइरहन्थ्यो, तर चिनजान।
अनि पछि गएको कता कता देखिरहेको हुन्थेँ, टिकटकमा आएको फुटेजहरू हेरिरहेको हुन्थेँ, राम्रो उसले फेरि अलराउन्डर गाउँदो रहेछ भन्ने लाग्थ्यो मलाई चाहिँ, ए लोक पनि गाउँदो रहेछ, आधुनिक पनि गाउँदो, सबै खालको गीत गाउँदो रहेछ बहिनीले भनेर त्यो खालको भइरहेको थियो। प्रत्यक्ष त्यो चिनजान त भएको थिएन। फेरि
हजुरले चाहिँ कतिको ख्याल गर्नुभएको थियो उहाँलाई?
ए उहाँलाई त मैले पत्थरको मुटुबाट फलो गर्न थालेको, उहाँको चाहिँ पहिल्यैदेखि फ्यान, अनि एक्कासी भेट भयो, अनि काम पनि भयो, अनि एकदमै राम्रो भयो।
काम गरेर
अब पत्थरको मुटुमा त हामी एकछिनमा जाउँला सुरुमा, किनभने आज मात्र दर्शक श्रोताहरूको लागि गीत आएको छ।
यो गीतमा देखाइएको कथा हामी सुरुमा हेर्दै जाँदा आहा भन्यौँ, नाच्ने खालको मन पनि लाग्यो, सुन्ने बित्तिकै जो कोहीलाई नाच्न पनि मन लाग्छ यो म्युजिक सुन्दा, र इन्डिङ पार्टमा चाहिँ रुवाउनु पनि भयो क्या कतिपय दर्शक, अब जसले पनि यो गीत हेर्नुहुन्छ रुनुहुनेछ। यो अलिकति कथाको बारेमा भनिदिनुहोस् न, विजय सरतिरबाट जाउँ यो कथाको बारेमा चाहिँ।
यसको चाहिँ के हुन्छ भनेपछि अब सानो सानो हामी जस्तै हामी गरिब मान्छेहरूलाई धेरै ठुलो चाहना हुँदैन क्या होइन, धेरै ठुलो म यो बिल्डिङ बनाउँछु म यो गर्छु भन्ने, हामी सानो कुरामै खुसी भइहाल्छौँ। त्यो भिडियोमा पनि त्यही देखाएको हो कि केटी एउटा गरिब फ्यामिलीको हुन्छ, केटा पनि एउटा गरिब फ्यामिलीको हुन्छ। त्यो केटीको चाहना भनेको एउटा सामान्य चुरा पोते आफूले मैले लगाउन पाएँ भने त्यो कस्तो राम्रो देखिन्थ्यो भने त्यो किन्ने पनि उसँग क्षमता नै। अनि केटाको रहर के चाहिँ किनिदिन पाए हुन्थ्यो भन्ने केटाको रहर, अनि ल ठिक छ त म दुःखै गरेर भए पनि यो चिज चाहिँ उसको पुरा गरिदिन्छु भनेर त्यो सङ्घर्ष गरेको चाहिँ केटीले त्यो केटीको लागि चुरा पोते किनिदिनलाई उसलाई राम्रो सिँगार किनिदिनको लागि चाहिँ गरेको हुन्छ। लास्टमा चाहिँ त्यो पैसा चाहिँ उसले त्यो सिँगार किन्नलाई गरेको पैसा चाहिँ अर्कै काममा युज हुन्छ क्या, उसको लाइफ बचाउनको लागि काम आइदिन्छ भन्नुको मतलब। अनि पछि आमाले पनि रियलाइज गर्छ कि यत्तिको केटा भएपछि मेरो छोरीलाई चाहिँ पाल्छ राम्रोसँग भनेर आमाले चाहिँ लास्टमा मिलाउने हो।
हजुरलाई पनि यो कथा सुरुमा आयो, हजुरले पनि देख्नुभयो, पछि तपाईँको गीतमा यो कथा बनिरहँदा चाहिँ कस्तो लाग्यो, यो कथाले कतिको मन छोयो? मैले अघि बुझेअनुसार तपाईँहरू पनि यो कथा जुन लास्टको इन्डिङ पार्टमा तपाईँहरू स्वयं सरप्राइज हुनुभयो भन्ने सुटिङ सेटमा आयो कुरा हो, के थियो खासमा?
हजुर बाबा।
उहाँले भन्नुभएको थिएन यस्तो हुन्छ भन्ने?
हजुर, केही पनि थाहा थिएन कि म त फर्स्ट टाइम हो नि त। अनि यस्तो मलाई त यो एक्टिङ डान्सहरू त त्यति उ थिएन नि। अनि दाइले फेरि कहिले नाच्न लैजाने, कहिले एक्टिङ, कहिले माथि उहाँ जङ्गलतिर लैजाने सुटको लागि के। अनि के होला यस्तो, अनि सक्क परेको थिएँ कि त्यतिखेर पनि। तर अहिले हेर्दा त सक परिरहेको कि अहिले कस्तो अर्कै अर्कै मनै अर्कै हुन्छ क्या भिडियो हेर्दै।
कति आफ्नै भिडियो हेर्दा आफ्नै कथा त्यो त्यहाँ जुन गीतमा देखाइयो भावुक बन्नुभयो, यहाँको आँसु पनि आउन थाल्यो जस्तो लाग्छ मलाई, हो
हजुर हजुर।
पहिलो दिन हेर्दा चाहिँ यिनीहरू अलिक भावुकै भएको थिएन, ए यस्तो भयो यस्तो भएछ नि भनेर मनमा अलिकति लागेको थियो यिनीहरूलाई।
त्यो कथा?
अब यिनीहरूलाई थाहै थिएन मैले अब जस्तै अब यसरी भिडियो बनाउने हो, मतलब आफ्नो तरिका हुन्छ नि त खिच्ने। अब मैले इन्डिङबाट सुरु गरिदिएको थिएँ अनि स्टार्टिङ चाहिँ लास्टमा खिचिदिएको थिएँ, जिगज्याग गरेर खिचेको थिएँ। यिनीहरूलाई केही थाहै पाएको थिएन बिचरा बहिनीहरूले, के खिच्नु भएको दाइले के गर्नु भएको, पछि एडिटिङमा आएर सर मिलाएर गरेपछि बल्ल यिनीहरूले थाहा पायो, ए यो स्टोरी यस्तो बनाउनु भयो दाइले भनेर बल्ल यिनीहरूलाई पछि भयो।
ए अलि यो उहरू गीतको टुक्काहरू अनि त्यो एक्टिङहरू गरेको छ नि, त्यतिखेर चाहिँ अलिक कमेडी गरेको जस्तो लाग्यो होइन। अनि तर लास्टमा चाहिँ खतरा भएछ।
यो भन्नुको अर्थ चाहिँ जीवनमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन, तर जति जे गरे नि इन्डिङ चाहिँ खुसियाली नै हुन्छ भन्ने देखाएको।
अवश्य पनि। सब यहाँले भन्नुभयो यो एक्टिङ डान्स मेरो लागि नयाँ थियो अथवा एउटा सुटिङ सेटमा क्यामेराको अगाडि चाहिँ नयाँ थियो, तर हामी सबै हेर्दा चाहिँ यहाँनिर नयाँ भन्ने नै छैन क्या, एकदमै एक्सपिरियन्स पर्फेक्ट देखिएको छ होइन। कतिको गाह्रो भयो हजुरलाई सुटिङ सेटमा चाहिँ? अब डान्स गर्दा त तपाईँ डान्स गर्ने मान्छे नै हो, तर पनि क्यामेराको अगाडि एक्टिङ गर्दा कतिपय कुराहरू नमिलेको हुनसक्थ्यो होला होइन, अलिक धेरै के भन्छ त्यसलाई टेक लिनुपर्ने अवस्था चाहिँ कतिको भयो?
कति भयो दाइ?
टेक भन न कति हो टेक टेक त अब पहिलो काम गरेको।
भइहाल्छ नि। अनि मलाई चाहिँ अलिअलि त नाच्थ्यो, बेसरी क्यामेराको अगाडि त बेसरी नाच्नुपर्छ नि त। अब त्यो दाइले गर्दा नाच्यो, नचाउनु भयो दाइले।
टेक खाने बहिनीले अब टेक खाने अब त्यो एक्टिङ गर्दाखेरि चाहिँ अलिक धेरै उ भइरहेको थियो बहिनीलाई। फेरि मैले एउटा डायलग दिएको, त्यसपछि त फेरि एक्टिङ त फेरि फाइन भयो।
कहिले नगरेको
त्यसपछि
के थियो त्यो डायलग?
केही थिएन बहिनी,
त्यस्तै थियो, भन्नु नमिल्ने।
ए भन्नु न।
केही पनि नभने पनि बहिनी त्यो अब टेक नखाऊ है, अब 2 दिन भइसकेको छ, 3 दिनमा फेरि यस्तो गरिदिएको बल्ल एक्टिङ त फन्नी फिन्नी नै आयो त्यसपछि त।
त्यस्तो नभन्नु दाइ।
रेट मङ्गिन्छ भनेर डरले पनि
पानी परेर अनि एक दिनमा भ्याइएन, अनि 2 दिन लाग्यो।
2 दिन लाग्यो, त्यही भएर 3 दिन हुन्छ बहिनी यस्तो नगर, टेक राम्रोसँग देऊ भनेको आएन। त्यसपछि
जस मनमा डर पलाइ पलाइ एक्टिङ गर्नुभयो।
हजुर हजुर।
कतिको सजिलो रहेछ हजुरले हामीले सोचेको म गर्न सक्छु, म डान्स राम्रो गर्न सक्छु भनेर बन्द कोठामा होइन आफू रुममा बस्दा डान्स नाच्नु र क्यामेराको अगाडि गएर एक्टिङ गर्नुमा चाहिँ कतिको फरक पाउनुभयो? हजुरको लागि त नयाँ थियो नि त।
त्यतिखेर सुटिङको बेला त धेरै गाह्रो भयो, अनि अहिले चाहिँ मजा लाग्यो हेर्न, त्यति नै
अझै अहिले हेर्दा चाहिँ अझै म गर्न सक्थेँ भन्ने चाहिँ भयो होला, होइन त?
हो भइरहेछ अझै पनि भएर।
अब गर्छिन् फेरि अब यिनी अर्को काम।
ठिक छ। तपाईँको यो जुन भोइस अफ नेपाल जितिसकेपछि मलाई लाग्छ सम्भवतः पहिलो यसरी आएको गीत हो है।
हजुर हजुर।
अब यो गीत सुनौँ, त्यसपछि फेरि थोरै यो गीतको स्टोरीलाई जोडौँला, त्यसपछि हाम्रो विजय सरका कुरा सुनौँला र तपाईँको कुरा सुनिसकेपछि सकाउँला। आजको लागि चाहिँ अहिले आएको गीत,
कसैकोलाई छुच्ची भए कोहीलाई सिधा भए, जब जब तिमीलाई देखे आफै फिदा भए, मायाले मायाले मोहनी लायो, रूपैले कटकै मन खायो, रूपैले कटकै मन खायो।
यो गीत तपाईँकै निता थापा मगरबाट चाहिँ युट्युब च्यानलमा आएको छ भनेर दर्शकहरूको लागि पनि यो जानकारी यहीँनिर गराउँदै अब मलाई थोरै स्टोरी हेरिरहँदा मलाई एकदम सोध्न मन लागेको, जस्तो यहाँले अघि सरले कुरा निकालिसक्नु भएको छ, जुन एउटा भुड्की हामीले चाहिँ हिजोका दिनमा भोलि गएर केही गर्नको लागि, केही किन्नको लागि पैसा सङ्कलन गरियो होइन, तपाईँलाई त्यो भुड्की भन्ने बित्तिकै चाहिँ सानोमा कतिको पैसा बचत गर्नुभयो अथवा के छ त्योसँग रिलेटेड तपाईँको कथा?
मगर त्यस्तो चाहिँ अब त्यही भुड्की किन्ने पैसा त हुन्थेन, अनि पैसै हुन्थेन, अनि त्यस्तो चाहिँ भएन। ठुलै भएपछि काठमाडौँमा आइसकेपछि अनि किनेर
ब्याङ्क एकाउन्ट खोलेको हो क्या।
अलिअलि जम्मा गरिन्थ्यो, एक दुईचोटि मात्रै किन्यो होला, त्यही पनि 300-400 हुने बित्तिकै फुटालिहाल्ने। तर त्यस्तो बच्चा बेला चाहिँ भएन।
त्यस्तो भएन है। जस्तो धेरै चाहिँ कतिसम्म सङ्कलन गर्नुभयो भुड्कीमा?
एकचोटि मैले 300-400 गरेँ, एकचोटि 25-26 हजार जति गरेँ, त्यति नै हो।
ए 25-26 हजार अटायो।
हजुर।
हजुरको के छ योसँग रिलेटेड, सानोमा कतिको भुड्की किन्ने पैसा राख्ने गर्नुभयो हजुरले?
त्यस्तो हुन्थ्यो। म हाम्रो त अब झन् ऊभन्दा त धेरै अगाडिको हामी एजले पनि होइन। अनि अब झन् मैले पनि किनेको हुन्थ्यो, किनेको त, तर मैले त्यस्तो प्रोपरली जम्मा गर्न सक्दैन थिएँ। सुरुमा रहर लाग्ने, अब जम्मा गर्छु गर्छु भन्ने, फेरि त्यो जोस जागेर हराइहाल्ने। तर बहिनीको खुद्रिकी चाहिँ हुन्थ्यो कि, मेरो बहिनी मभन्दा 1-2 वर्ष कान्छो, बहिनीको खुद्रिकी हुन्थ्यो। बहिनीको खुद्रिकी चाहिँ म उसले टाइममा पैसा हाल्ने, अनि पछि आमाले पैसा दियो भने उसले त्यही नै हाल्ने गर्थ्यो। अनि मैले चाहिँ तलबाट फोडेर निकालेँ, त्यो चाहिँ छ, मैले निकालेको छु कि तलबाट फोडेर निकालेर यति ड्याङ्ग राखिदिन्थेँ। अनि पछि थाहा पाएपछि अब पिटाइ पनि खाइयो होइन।
भनेपछि उपद्रो गरियो, खासै बचत गरिएन।
सानोमा त्यो सानोमा त गरिरहेको थिएँ त्यतिखेर नि, त्यस्तो काम चाहिँ गरेँ। त्यो खुद्रिकीसँग मेरो त्यो चाहिँ एउटा इन्सिडेन्ट छ। त्यो चाहिँ
अब अर्को सोध्न मन लागेको, कथामै आएको भएर एउटा रियल र रिलमा फरक छ। जस्तो यहाँनिर अगाडि धन र मनको कुरा छ क्या, लास्टमा अलिकति स्टोरी बुझ्ने भने, किनभने हिजोका दिनमा त्यो मन जित्न सकिएको थिएन, तर भोलि गएर धन आवश्यक पर्दा मन पनि जितियो विजय सर, होइन त? यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
एकदमै म त सबलाई मलाई भनिरहेको हुन्छ कि मलाई कसैले सोध्यो भने, तपाईँले पनि अहिले मलाई सोध्नुभयो विजयजी धन ठुलो कि मन ठुलो भन्यो भने मैले सिधै धन ठुलो भन्छु होइन। अब धन ठुलो कि मन ठुलोमा जहिले पनि रोज्दाखेरि म जहिले पनि धनलाई नै रोजिरहेको हुन्छु। किन रोजिरहेको हुन्छ भने अब त्यो मेरो भोगाइको कुरा है त। म सानैदेखि के अरे आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न नपाउँदा होइन, आमाबाउले त्यही पुरानो कपडा पोहोर सालको अर्को सालको दसैँसम्म पनि लाउँदा होइन, आफूले साँझ के खाम, खाम कि नखाम, यो किनौँ कि नकिनौँ भनेर त्यो अवस्था भोगेर आउँदाखेरि अनि पछि भोलिको दिनमा हामीलाई केही पऱ्यो भनेपछि त एट the and चाहिने पैसै हो, जति जे गरे पनि, जस्तो जे भयो भने पनि। त्यही भएर म त जहिले पनि धनलाई नै माथि राख्छु। मन त हामी, म उसँग राम्रो छ, तपाईँसँग राम्रो छ, उसँग सबैसँग राम्रै हुने त हो नि होइन। त्यो राम्रो हुँदा हुँदै पैसै हो सबभन्दा ठुलो कुरा।
धनले पनि माया किनिँदो रहेछ भन्ने अथवा त्यो पाइँदो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोबाट पनि अलिकति देखाइन्छ होइन त?
धनले माया पाइन्छ भन्दा पनि अब त्यो आफूसँग भएको धनलाई नै सेक्रिफाइस गर्दाखेरि अगाडिको मान्छेको मन पिग्लिएको हो त्यो भिडियोमा चाहिँ।
हजुर।
अन्त रियलमा चाहिँ के हो भनेपछि रियलमा चाहिँ अब कसैलाई पैसा दिएर माया किन्ने त हुँदै हुँदैन, त्यो त एउटा मनसँगै कनेक्ट हुनैपर्छ। तर त्यो माया हुँदा हुँदा पनि पैसा नै हो क्या सबभन्दा ठुलो कुरा चाहिँ।
के हो तपाईँको लागि धन ठुलो कि मन ठुलो?
के भन्ने होला हौ दाइ?
धनै धनै भन बहिनी हो,
के भन्छ जीवनले?
के भनौँ दाइ?
धन ठुलो हो कि तिमीलाई जस्तै पनि तिमीलाई भोलि गाह्रो पऱ्यो, तिम्रो घरमा फ्यामिलीमा गाह्रो पऱ्यो, तिमीलाई यति गाह्रो पऱ्यो, यति गाह्रो पऱ्यो कि तिमीलाई धन भएन भने तिमीले केही पनि गर्न सक्दैनौ भने तिमीसँग राम्रो मन भएर तिमीले त्यो कुराहरू आपूर्ति गर्न सक्दैनौ कि बहिनी।
हजुर
हो
ल धन।
उहाँले भनेपछि मात्र धन।
होइन, यथार्थ यही हो कि, यथार्थ नै यही हो कि जिन्दगीको।
हजुर
हजुर, म पनि त्यही हो।
अब अहिले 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 हामी यहाँ सोसल साइडमा राम्रो देखिनको लागि हजुर मन ठुलो हो नि, हजुर मन भन्नु, रियालिटी के हो? हामी त रियालिटीमा बाँच्नु पऱ्यो नि, रियालिटी त्यही हो त। अब मेरो महिना पुग्ने बित्तिकै ला घरबेटीलाई पैसा दिनु छ, गाडीको इएमआई तिर्नु छ, यो गर्नु छ, घर पैसा बढाउनु छ, कपडा किन्नु छ, रासन सक्यो, चामल सक्यो। अब मेरो मन राम्रो भएर यो सब आउने त होइन, मेरो मन त राम्रो छ त, खै सबै पहिल्यैदेखि राम्रो छ, म सबसँग राम्रो छु, हजुर हस् सर, हुन्छ सर, गरौँ सर, हस् सर, मन त राम्रो छ त, त्यो कुरा हुँदैन नि त।
हो
जे जस्तो भयो नि धनै ठुलो।
जस्तो सुरुमा हजुरले उहाँलाई चाहिँ पत्थरको मुटुबाट चिनेको भन्नुभयो, अथवा त्यो भिडियोदेखि नै मैले उहाँलाई ख्याल गर्दै आएको भन्नुभयो। कतिको थाहा छ त्यो पत्थरको मुटु भने के थियो, त्यति बेला उहाँले कुन प्रसङ्गमा थियो भन्ने केही कुरा हजुरलाई थाहा छ?
त्यतिखेर त हामी अलि बच्चै थियो हो, अनि
अहिले पनि बच्चै छ बहिनी।
पुरा हिरो जस्तो होइन,
त्यो चाहिँ किन भनेको हो थाहा छ अरे के, किन भनेको हो त त्यो कुरा थाहा भने?
त्यस्तो नसोध्नु न मलाई।
आज बुझाइदिनु पर्ने भयो विजय सर, उहाँलाई कतिको थाहा छ। सम्भवतः मलाई लाग्छ एउटा त्यो शब्दले यहाँको जीवनलाई बदलिएको जस्तो लाग्छ, किनकि हिजोका दिनमा त्यो टिकटकमा जब आयो दर्शकको नजरमा पत्थरको मुटु एउटा परिपूरक बन्यो क्या, त्यो नाम तपाईँको मात्र बने जस्तो भयो होइन, तपाईँकै लागि बने जस्तो भयो, तपाईँको जीवनलाई उकासे जस्तो लाग्छ। के थियो त्यो प्रसङ्ग? हुन त तपाईँले धेरै ठाउँमा भन्नु पनि भएको छ होला, आज अझ एकचोटि क्लियर पारिदिनु उहाँको अगाडि किन भन्नुभएको थियो भनेर।
धेरै ठाउँमा
ल,
यो त अब सबैलाई नै थाहा, बहिनीलाई थाहा रहेन छ नभएको हो कि थाहा पाएपछि अँ हो रहेछ भन्नु होला।
होइन होइन,
अब यो शब्द चाहिँ अब यो त्यो बेलामा अब कसैलाई कसैलाई फर्काउँदा फर्काउँदा नआएपछि हार खाएर तेरो पत्थरको मुटु रहेछ भनेको, पछि टिकटकमा यसरी भाइरल भयो त्यो शब्द। अब अहिले म जे छु, मसँग जे छ यही शब्द र जसले मलाई छोड्या उसको कारणले छु कि म यहाँ,
बिछोडले यहाँ पुऱ्याएको हो,
त्यही भनौँ होइन, म त्यही नै भयो मलाई त।
एकचोटि धन्यवाद दिनु न।
म त अलवेज धन्यवाद दिन्छु मलाई, म कहिले पनि ऊपर नेगेटिभ अलवेज उसले मलाई त्यागेको र प्लस त्यो मैले बोलेको शब्द, यो दुइटाको कम्बो रियल, अनि कम्बोले गर्दाखेरि चाहिँ आज यसरी
रियल नै हो।
त्यो तपाईँको पहिलो प्रेम थियो,
पहिलो त भन्दा पनि मतलब मनको प्रेम थियो कि
मनको प्रेम थियो सायद त्यो।
नै यस्तो हुन्छ। अब त्यो बेलामा जस्तै त्योभन्दा अगाडि त यस्तो हुन्छ नि त, अँ ल है स्कुलमा यो तेरो भाउजू है अट्र्याक्सन हुने होइन, त्यो अट्र्याक्सन टाइपको त हुन्थ्यो, तर मनदेखि माया गरेको मान्छे त ऊ थियो कि त्यतिखेर।
त्यति बेला पनि यही धन र मनले गर्दा बिछोड थियो कि के थियो विजय सर, जान्न मन लागेको कुरा।
त्यतिखेर त खै के थियो कस्तो थियो, अब त्यतिखेरको समय सिचुएसन अब उनै त्यस्तै थियो होला होइन। अब सायद उसले मलाई छोड्नु भयो भने अलिक राम्रो मान्छे बनाउँछ यो मान्छे भनेर छोड्यो कि त्यस्तो पनि लाग्छ। अहिले चाहिँ अब बी पोजिटिभ बन्नु पर्दाखेरि चाहिँ त्यही नै हो जस्तो लाग्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही हो।
जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ। यदि त्यो प्रेम अहिले पनि भएको भए चाहिँ के हुन्थ्यो फेरि?
म अहिले कतार हुन्थ्यो कि साउदी हुन्थ्यो जस्तो लाग्यो, किनभने म त्योभन्दा अगाडि मलेसिया एज अ वर्कर काम गर्न गइसकेको थिएँ नि त 3 वर्ष, अनि फर्केर आइसकेपछि म फेरि दुबई जाने कि कतार कता जाने भनेर एउटा प्रोसेसमा थिएँ म, मतलब कुन देशमा गएर काम गर्ने भन्ने प्रोसेसमा थिएँ। अब बिहे गरेको भए पक्कै पनि उहाँ त्यत्तिकै बसेर पाल्न सकिँदैन थियो, जानुपर्ने खाडी नै हुन्थ्यो, त्यही हो।
आखिर उसैको लागि पत्थरको मुटु रहेछ भनेर भनियो, त्यसरी अभिव्यक्ति दियो, त्यही कुराले गर्दा आज विजय पुन भनेर चाहिँ एउटा सबैको दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। तपाईँका म्युजिक भिडियो त्यत्तिकै रुचाइएको छ। त्यसपछि कहिले कुरा भयो उहाँसँग?
त्यसपछि भएको छैन कुरा चाहिँ
यदि टुप्लुक्क काहीँ बाटोमा भेट भइहाल्यो भने के संवाद हुन सक्ला
के हुन्छ त्यस्तो, अहिलेसम्म त भेट भएको छैन होइन।
के छ सन्चै छ?
अब त्यस्तो भेट भयो भने के होला, आउँछ र भन्ने होइन, जिस्केको त्यो चाहिँ त्यत्तिकै भनेको, तर त्यस्तो होइन, बाटोमा भेट भयो भने के भने अब
भनेपछि अहिले नै स्वीकार्न तयार?
के छ?
बोल्यो भने बोल्ने मजाले होइन, आफूले बोल्ने के भन्छ, अब पास्ट is past, present भन्ने कुरा सबैको राम्रो होस् भन्ने हो, फ्युचर सबैको राम्रो होस्, त्यही नै।
जसो उहाँको प्रगति अथवा उहाँको खुसीको लागि अहिले पनि चाहनुहुन्छ,
त्यो त अब सबै म उहाँको मात्रै होइन, सबैको खुसी चाहने मान्छे हो म त।
अझ स्पेसल उहाँको अझै राम्रो होस् न,
उहाँको त राम्रो होस् होइन, तर सबैको राम्रो होस् कि होइन, म त त्यही हो, म त सबको,
बुझ्नुभयो आज?
बुझ्यो।
म जहिले पनि सबको अगाडि दियो जस्तै प्रेजेन्ट हुन्छ कि म आफू जल्छु होला तर अरूलाई उज्यालो दिएरै बस्छु कि जहिले पनि। साँच्चीकै म अहिले म मेरो हिजो अस्ति 3-4 दिन यति रस यति रस यति रसमा हिँडिरहेको छु कि मैले कसैको मन काट्न सकेको छैन क्या। यता काम गरिदिएको छु, काम गर्ने मान्छेको मन काट्न सकेको छैन, कसैले मलाई बोलाउँछ त्यहाँ जान नाइ भन्न सकेको छैन, एक ठाउँ बसिरहेको हुन्छु अर्को ठाउँ बोलाइदिन्छ त्यहाँ जान्छु भन्न नाइ भन्न सकेको छैन। सबको मन राख्दा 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 मेरो मन कति दुखिसकेको छ भन्ने कसैले बुझेको पनि छैन होइन। अब मेरो साँझ फ्लाइट छ, मेरो मलेसियाको हामी प्रोग्राममा पल दाइ हामी सबैजना छौँ।
कहाँको लागि? ए हजुर।
साँझ प्रोग्राम फ्लाइट चाहिँ मेरो केही रेडी छैन, मैले मेरो ड्रेस किनेको छैन, मैले डान्स प्र्याक्टिस गरेको छैन, केही पनि गर्नु पाएको छैन कि। मतलब सबलाई अरूको लागि गर्दा गर्दा हजुर हजुर हुन्छ हुन्छ बस आइहाल्छु नि म गरिहाल्छु नि भन्दा भन्दा त्यस्तो भने मतलब सबको मन राख्न खोज्छु कि जहिले पनि, त्यही हो।
त्यो विजय सर, मलाई एउटा एकदम मन छ एउटा शब्द, हिजोका दिनमा खाडीमा, अहिले चिल्लो गाडीमा हुनुहुन्छ। जीवन यसरी फेरियो कि नसोचेको हुँदो रहेछ भन्ने कुरा यहाँबाट नै बुझिन्छ होइन त? त्यो खाडी र अहिले गाडी, यो शब्द र यो प्रसङ्गलाई कसरी लिनुहुन्छ?
अब त्यतिखेर खाडीमा अब र जुन खाडीमा गएको थिएँ, जुन ठाउँमा म काम गर्न गएको थिएँ, आज म जान लागेको देश त्यही देश नै हो मलेसिया।
तर
एज अ आर्टिस्ट जाँदैछौँ आज योचोटि चाहिँ होइन।
हो
अब त्यही हो, खुसी लाग्छ जहिले पनि त्यो सम्झिँदाखेरि। अब मसँगै काम गर्ने साथीहरू अझै पनि हाम्रो मलेसियामै हुनुहुन्छ, एक दुईजना मसँग बोलिराख्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ, उहीँ हुनुहुन्छ, सायद भेट हुन्छ होला अब प्रोग्राममा।
त्यही त, अब हिजोको दिनमा एउटा कामदार भएर गइयो अथवा अर्काको देशमा भनौँ न रगत पसिना बगाउने यो खालको सम्बोधन गरिन्छ नि त, त्यसरी एउटा कमाउन गरी जाँदा। तर आज एउटा प्रस्तुति दिनको लागि जाँदै हुनुहुन्छ, त्यहाँ हजारौँ अब सयौँ कति आउनुहुन्छ, उहाँहरूको भिडमा नाच्न जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो पर्फर्म गर्न जाँदै हुनुहुन्छ। यो जीवन यसरी परिवर्तन भइदियो कि नसोचेको भयो जस्तो लाग्छ तपाईँलाई? आफ्नो जीवन हेर्दा पनि के रहेछ जीवन चाहिँ?
जीवन त के हो, एउटा मतलब सङ्घर्ष र प्लस एउटा मनमा कसैप्रति नेगेटिभिटी भएन भने चाहिँ त्यो मान्छेलाई कहिले पनि नराम्रो चाहिँ हुँदैन रहेछ कि। मैले भोगेको कुरा चाहिँ जस्तै मान्छेले भन्छ नि, ए विजय यार त यस्तो भएर पनि किन यति लोयल भइदिन्छस्, किन यति सबको लागि हजुर हजुर भनेर गइदिन्छ, अलिकति त एटिट्युड राख अलिकति। अरे म भोलि मरेर गयो भने एटिट्युड कामै लाग्दैन यार, म भोलि मेरो काम पाउन छोड्यो भने यो एटिट्युडले मलाई काम दिने नै होइन। म मेरो लोयल्टी हजुर भनेको कुराले भोलि मैले काम पाउने हो। अनि त्यही भएर यो कुराहरूलाई चाहिँ हामी जहिले पनि त्यही लेभलमा राखिराख्नुपर्छ होला एउटा, किनभने यो हाम्रो कलाकारिता लाइन दिगो छैन क्या। दिगो भए पो ल यसका बाजे ल के भन्ने हुन्थ्यो, दिगो नै छैन। अनि त्यो दिगो नहुने चिजमा हामीले आए घमण्ड के को गर्नु, कि हामी अमर हुनु पऱ्यो, मर्दै नमर्ने हुनु पऱ्यो पो बल्ल घमण्ड गर्ने हो। हामी भोलि सकिन्छ गइहाल्छ, अनि के को घमण्ड गरेर बस्ने। त्यही भएर मलाई म हिजो पठाउ चढ्दा पनि त्यही विजय पुन हो, स्कुटी किने त्यही विजय पुन हो, बाइक किने त्यही विजय पुन हो, अहिले मसँग गाडी छ म त्यही विजय पुन हो। म पहिला पनि त्यही हो, अहिले पनि त्यही छु, भोलिको दिनमा पनि त्यही नै हुनेछु। म कहिले पनि कसैको गाडी म यो त्यो भनेर म चप्पलमा हिँडिदिन्छु, कहिले कहाँ जाने हो, मलाई त्यो उनी लाग्दैन। किनभने म कस्तो छु मलाई थाहा, मैले के खान्छु मलाई थाहा छ, मैले कसैको मन दुखाएको छैन त्यो मलाई थाहा छ। अनि म त्यही सोध्छु म।
त्यही तपाईँको यही सरलपनले गर्दा तपाईँको कामहरू त्यो किसिमले अगाडि बढिरहेको छ। काठमाडौँ छिरेको मान्छे दशौँ बिसौँ वर्षसम्म पनि सफल हुन नसक्नुको पछाडि विविध कारणहरू बन्छन्, मान्छेमा घमण्ड हुनसक्छ, जे पनि हुनसक्छ। र तपाईँमा यही सरलपनले गर्दा तपाईँहरूसँग त्यही किसिमको मान्छे जोडिनु भएको छ। अब निताजीतर्फ लागेँ, यो कुरा सुनिरहँदा चाहिँ साँच्चीकै अझै विजय सरप्रतिको सम्मान होइन, अथवा हामी उहाँबाट इन्सपायर पनि धेरै हुन सक्छौँ। हजुरले पनि के बुझ्नुभयो अथवा के रहेछ जीवन भनेको?
हाम्रो दाइको दुःख देख्दाखेरि दुःखपछि सुख आउँदो रहेछ। अनि सेम सेम नै रहेछ पुरानो दिनहरू त, दाइको अलिअलि मिल्दो रहेछ, त्यही हो।
जस निताजी पनि एउटा हुन त हामी पहिले पनि कुरा गरिसकेका छौँ, त्यो पारिवारिक भित्रको कथा चाहिँ सबै आइसकेको छ होइन। अब मलाई सोध्न मन लागेको देखेका कुराहरू सोध्छु, मलाई ठ्याक्कै नाम थाहा छैन जुन तपाईँले यहाँनिर यो लगाउनु भएको छ। अस्ति यो बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा पनि उहाँले पनि लगाउनु भएको थियो, चर्चाको विषय बनाएको थियो, आज हजुरले पनि लगाउनु भएको छ, के हो यो?
यो के भन्छ दाइ यसलाई?
के भन्छ यो त हाम्रो के अरे लिम्बू राई लिम्बूहरूको होइन स्पेसल।
लिम्बूहरूको हो। हाम्रो एकजना, म पूर्व मोराङमा गएको थिएँ अस्ति प्रोग्राममा, अनि मलाई कस्तो मन पऱ्यो क्या, कस्तो राम्रो भनेको, अनि दुईवटा दिनुभएको थियो गिफ्ट।
हस् हुन्छ, अब हामी अन्तिममा छौँ। अब आज छोटो मिठो तपाईँहरूको गीतको कुराहरू गऱ्यौँ र त्यही सन्दर्भमा थोरै विजय सरको मलाई पनि जान्न मन लागेको र दर्शकहरूलाई पनि हिजोको दिनमा त सुनाउनु भएको थियो, अझै केही नयाँ दर्शकहरूको लागि नयाँ हुनसक्छ, कतिपय कुराहरू हिजोका दिनमा नआएको अथवा नसुनिएको भए आज सुन्न पाउनुभयो। अहिले हामी थोरै अब गीतकै कुरामै छौँ। अब गीत अझै राम्रो बनोस् भन्ने शुभकामना अथवा दर्शकहरूको लागि जानकारीको यो बसाइ हो। हामी त भोलिका दिनमा अझै थप विशेष बसाइ गराउन सक्छौँ। अब अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ हजुरले? अब गीत किनभने आफ्नो च्यानलबाट मलाई लाग्छ हजुरको नयाँ च्यानल छ अनि एउटा गीत बल्ल रिलिज भएको छ कि दुईवटा भिडियो छ होला सम्भवतः त्यो च्यानलमा।
छैन
च्यानलमा त कुनै गीत छैन,
अब यही हो, जस इन्ट्री गर्नुभएको छ मिठो गीतबाट, राम्रो टिमबाट, के भन्नुहुन्छ अन्तिममा?
हजुर, यही नै हो। आशा छ धेरै माया साथ सपोर्ट दिनुहुनेछ। धेरैजनाले भनिरहनु भएको थियो कहिले आउँछ कहिले आउँछ। ल सबैजनालाई गीत आइसकेको छ मेरै युट्युब च्यानलबाट निता थापा मगर। सबैजनाले हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
विजय सर, हजुरले पनि गीत गाउनुहुन्छ,
गाउँदैन कि होइन, अलिअलि त्यस्तो नै लेख्ने गर्छु धेरै जस्तो।
धेरै लेख्ने गर्नुहुन्छ। आफूलाई लेखेको मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट हुन्छ आफ्ना सिर्जना भनेको सन्तान जस्तै हुन्छ, सबै उत्कृष्टै हुन्छन्, सबै राम्रो नै हुन्छन्। अब के छ तपाईँको नेक्स्ट तयारी अथवा केही नयाँ गीतहरू प्रोजेक्टहरू कस्तो आउँदैछ?
त्यस्तो त होइन, म धेरै जस्तो अरू अरूकै प्रोजेक्टहरूमै बिजी भइरहेको हुन्छु, आफ्नो अफिसियल काम गर्न पाएको छैन। अब पत्थरको मुटु 3 के अरे फिमेल भर्जन पार्ट 2 आउँदैछ, यो न्यु इयर पछाडि आउँछ होला। यही न्यु इयर पछाडि मतलब यही न्यु इयरको फर्स्ट विक सेकेन्ड विकमा आउँछ होला त्यो पत्थरको मुटु फिमेल भर्जन पार्ट 2।
अब यो टूमा चाहिँ अलि धेरै कसलाई सम्झियो, फेरि त्यही कथालाई सम्झिए?
2 त एकदम डिफ्रेन्ट छ त्यो, फेरि त्यही समेट्यो भने फेरि कति त्यसलाई कुरा निकालिरहेको त्यो कुरा भन्ने हुन्छ होइन। तर
झगडै पर्छ होला फेरि।
अनि अरू अरू सन्दर्भहरूलाई लिएर काम गरेको छु, त्यही आउँदैछ, अरू त त्यस्तो छैन।
त्यो वानलाई थोरै स्मरण गरौँ न, त्यो डायलग अथवा कतिको भन्न मिल्छ मिल्दैन थाहा छैन, यहाँलाई कतिको सहज हुन्छ, अथवा त्यही गीतसँग रिलेटेड तपाईँको आवाजबाट एउटा केही सुनाउ न गीत।
गीतै सुन्नु न त मेरो लागि।
हस् ल लाज।
हाम्रो प्रताप दासलाई सम्झिँदै मेरो प्रिय साथी हाम्रो अनि ऋषि खड्का यसको कम्पोजर हुनुहुन्छ, लिरिक्स त मैले आफै लेखेको हो,
दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
यही नै हो।
आहा, कस्तो मिठो आवाज पनि छ। अब हजुरको पनि एउटा गीत त सुन्नै पर्यो, त्यसपछि हामी छुट्यौँ अन्तिममा।
हुन्छ, कस्तो गाउने होला त
राम्रो।
हजुरलाई मनपर्ने एउटा गीत सुनौ, त्यसपछि छुट्यौँला।
मलाई मनपर्ने? हुन्छ, आधुनिक गाउँछ है, क्लासिकल।
हस्,
सबैजनाले सुन्नु भएको छैन होला मैले गाएको,
भनेको हजुरले गाउनुभएको गीत ए आधुनिक चाहिँ?
होइन? हजुर।
ए हस् ल,
पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you, यति नै।
हस्, thank you so much यो बसाइको लागि, समयको लागि। यहाँहरूको गीत एकदमै राम्रो बनोस्, धेरै दर्शक श्रोताको नजरमा पुगोस्, हामी छिट्टै अब करोड क्लबमा पुग्यो भनेर फेरि बसाइ तपाईँहरूसँग बस्न पाइयोस्। धेरै धेरै शुभकामना विजय सर, निताजी, तपाईँ दुवैजनालाई भव्य सफलताको शुभकामना। अन्तिममा केही छैन नि?
छैन, धन्यवाद सबैजनालाई।